जेन्जी आन्दोलनले देखाएको साहसले निरङ्कुश शासकहरूलाई सत्ताबाट हटाएको छ, तर यस आन्दोलनको मूल्य निकै गहिरो छ। निरङ्कुशताको अन्त्यसँगै नयाँ युगको सुरुवात भएको अनुभूति भए पनि आज हामीले भोगेको दृश्यहरू हृदय विदारक छन्। राष्ट्रको गौरव, शक्ति र न्यायका प्रतीक बनेका भवनहरू, राष्ट्रपति भवन, शीतल निवास, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, विशेष अदालतदेखि काठमाडौँ जिल्ला अदालतसम्म र अरू थुप्रै प्रहरी वृत्त चौकीहरू अनि व्यक्तिका सम्पत्तिहरू सबै खरानीमा परिणत भए। एक दिनको आक्रोशले शताब्दी लामो संस्थागत संरचनालाई ध्वस्त पारिदियो। आज यो क्षणलाई सम्झँदा उत्साह र पीडाको विस्तृत भावनाले हरेक नेपालीको हृदय छोएको छ। अदालत भनेको राज्यको मेरुदण्ड हो। त्यहाँका कागजात, पुराना अभिलेख र मिसिलहरू जल्दा केवल कागज गुमेको मात्र होइन, न्याय पाउने आधार नै हराएको छ। दशौं हजार मुद्दाका प्रमाणहरू नष्ट हुँदा पीडितहरू अन्यायमा धकेलिएका छन्। भविष्यमा इतिहासकारले विगतको न्यायिक प्रक्रियाको अध्ययन गर्ने स्रोत समेत हराउनेछ। यो केवल वर्तमानको समस्या मात्रै होइन दर्शकवृन्द, आगामी पुस्ताको न्याय र ज्ञान दुवैलाई धक्का पुर्याउने घाउ हो। यो निकै संवेदनशील विषय हो। सिंहदरबार केवल भवन मात्र थिएन, त्यो नेपाल राज्यको ऐतिहासिक प्रशासनिक स्मृति थियो। राणाकालमा बनेको यो भवन नेपालले आधुनिक शासन पद्धतिमा प्रवेश गरेको प्रतीक थियो। त्यहाँका ढोका, झ्याल, चित्रकलाहरू, पुराना कोठा र त्यहाँका अन्य संरचनाहरू नेपालको शासन यात्राको कथा थियो। आज त्यो कथा धुवाँ बनेर आकाशमा उड्यो। यो क्षतिलाई पैसाले मूल्याङ्कन गर्न कदापि सकिन्न। संसद भवन जल्नु केवल संरचना नष्ट हुनु मात्र होइन, लोकतन्त्रको पवित्र मन्दिर नै ध्वस्त हुनु हो। विडम्बना यो छ कि निरङ्कुशताको विरोधमा गरिएको आन्दोलनकै क्रममा जनप्रतिनिधिहरूको आवाज प्रतिध्वनित हुने ठाउँ नै खरानीमा परिणत भएको छ। जनताको आशा र भरोसाको ठाउँ जलेपछि लोकतन्त्रलाई फेरि विश्वास दिलाउन अझै कठिन हुनेछ। अब के नै बाँकी रह्यो र? देशले भोगेको यो क्षतिबाट उठ्नु सजिलो छैन। भवन फेरि बनाउन सकिएला, तर ऐतिहासिक मूल्य, अभिलेख र स्मृतिहरू कहिल्यै फर्किँदैनन्। सर्वोच्च अदालत, विशेष अदालत र जिल्ला अदालतका ती मिसिलहरू अब कहिल्यै पनि फर्किने छैनन्। यो क्षण हामीलाई सम्झाउँछ, आन्दोलन केवल सत्ता परिवर्तनको लागि मात्र होइन, राज्य संरचनाको रक्षा र मूल्य सम्वर्धनको लागि पनि हुनुपर्छ। अब सबै राजनैतिक दल, नागरिक समाज र नयाँ पुस्ताले मिलेर पुनर्निर्माण मात्र होइन, पुनः संरचनाको अभियान सुरु गर्न जरुरी देखिन्छ। केवल इँटा र ढुङ्गाले भवन भत्काउन होइन, न्याय, लोकतन्त्र र शासन प्रणालीलाई नयाँ आधारमा पुनर्स्थापित गर्नुपर्नेछ। जेन्जी आन्दोलनले निरङ्कुशताको अन्त्य गरेर नयाँ इतिहास लेखेको छ, तर यसले राष्ट्रलाई दिएको घाउ गहिरो छ। भौतिक संरचना मात्र होइन, न्याय र प्रशासनिक स्मृतिको नोक्सानी भएको छ। अब यो पीडालाई भविष्यको आधार बनाउनुपर्छ। पुनर्निर्माण केवल इँटाको होइन, विश्वास, न्याय र लोकतन्त्रको हुन आवश्यक छ। यही बाटोबाट मात्र यो देश फेरि उठ्न सक्छ र आन्दोलनको बलिदान सार्थक हुन सक्छ। नत्र जेन्जी पुस्ताले गरेको यो आन्दोलन एउटा शासकको अन्त्य भई अर्को शासकको उदय मात्रमा सीमित हुनेछ।